दर्शक श्रोताहरू, हामी अहिले यो महायज्ञ शतकुण्डीय गायत्री कोटिहोमको अग्निकुण्ड परिक्रमा अथवा अग्निकुण्डहरू भएको ठाउँमा आइरहेका छौँ। यहाँ अहिले लक्ष्यवर्ती दीप प्रज्वलन, करोडबत्ती प्रज्वलन हुँदैछ। त्यसको लागि तपाईँहरूले बाहिर हेर्नुभयो भने पनि जुन लाइनमा चाहिँ यहाँ बत्तीहरू रहेका छन्, यो बत्तीहरू बाल्ने क्रम यहाँ चल्न लागिरहेको छ। यो माहौल छ यहाँ, तपाईँहरू यस्तो माहौलमा पक्कै पनि आउन सक्नुहुनेछ, यहाँ आएर यो दर्शन गर्न सक्नुहुनेछ। आज करोडबत्ती बाल्ने यो कार्यक्रम छ। हामी शनिबारीय श्रृङ्खलामा यो प्रत्यक्ष कुराकानी गर्नको लागि, प्रत्यक्ष देखाउनको लागि, तपाईँहरूलाई यहाँ देखाउँ भन्नको लागि चाहिँ यहाँ आइरहेका छौँ। तपाईँहरू यहाँ आएर यो दर्शन गर्न सक्नुहुनेछ, यसलाई चाहिँ मनन गर्न सक्नुहुनेछ, किनकि यस्तो माहौल फेरि फेरि आउन पनि सक्नेछ। त्यसैले गर्दा यो माहौलमा यो लक्ष्यवर्तीका दीप प्रज्वलन सँगसँगै यी अग्निकुण्डहरूमा विशेष हवन आदि कर्महरू पनि चलिरहेको छ। यो हवनादि कर्महरू भएको ठाउँमा पनि तपाईँहरू आउन सक्नुहुनेछ। सँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडिया।
धन्यवाद।
हजुरको शुभ नाम?
झलक पौडेल,
झलक पौडेल। कहाँबाट आउनुभयो?
पर्वत पाङबाट।
पर्वत पाङबाट आउनु भएको छ। यहाँ यो महायज्ञमा तपाईँ सुरुवाती दिनदेखि नै बरणी भएर बस्नुभएको हो।
हजुर, 1.5 महिना भयो।
आज यहाँ करोडबत्ती प्रज्वलन हुँदैछ। यो करोडबत्ती बाल्नुको मेन कारण केही होला?
देशमा शान्ति छाओस्, शान्ति आओस्, सबैको कल्याण होस् भन्नका लागि यज्ञमा बाल्ने।
देश शान्तिको लागि, विश्व शान्तिको लागि यहाँ चाहिँ बत्ती बाल्दै हुनुहुन्छ। यहाँ यो माहौल यस्तो राम्रो छ, तपाईँहरू दैनिक रूपमा यहाँ बस्नु भएको छ। यो कोटिहोममा बस्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो? यहाँको माहौल कस्तो लाग्यो तपाईँहरूलाई?
वैकुण्ठै बसे जस्तो, स्वर्गै बसे जस्तो भएको छ हामीलाई त, एकदम एकदम।
हो है, पर्वतबाट यहाँ आएर बस्नु भएको छ। यहाँ बसाइ खानपिन पनि यहीँ रहिरहेको छ तपाईँहरूलाई। त्यो बस्नको लागि, खानको लागि केही दुविधाहरू, बाधा व्यवधानहरू त भएन?
छैन छैन, केही समस्या छ, एकदम राम्रो छ, धेरै राम्रो छ।
राम्रो छ। उहाँले भन्नुभयो, देख्नुभयो श्रोता दर्शकहरू, उहाँले चाहिँ भन्नुभएको छ कि यहाँ चाहिँ यस्तो माहौल छ, यहाँ आएर तपाईँहरू दर्शन गर्न सक्नुहुनेछ, दर्शन गर्नुहोला भनेर भन्नुभएको छ। हामीले अगाडि उताको लाइनमा पनि देखायौँ, यो लाइनमा पनि हेर्नुभयो भने र यताको लाइनमा पनि हेर्नुभयो भने यहाँ चाहिँ लक्ष्यवर्तीको लागि चाहिँ लाइन रहिरहेको छ। यो लाइनमा अब लक्ष्यवर्ती केही समयमा प्रज्वलन हुँदैछ। त्यो प्रज्वलनको लागि चाहिँ यहाँ तयारी भइरहेको हामीले यहाँ देखिरहेका छौँ। तपाईँहरू यहाँ आएर यो दर्शन गर्न सक्नुहुनेछ अथवा आज आउनु भएन यो लक्ष्यवर्ती अथवा कोटी बत्ती करोडबत्ती बाल्दाखेरि यदि तपाईँहरू आउनु भएन भने पनि यी शतकुण्डीय हवन कुण्डहरूलाई चाहिँ दर्शन गर्न सक्नुहुनेछ। हामी यहाँ धेरै देखिरहेका छौँ, लाइन लाइन छ। हामी जता गयो त्यतै नै यहाँ करोडबत्तीहरूको लाइन रहिरहेको छ। यो लाइनमा तपाईँहरूले हेर्नुभयो भने अथवा यहाँ अग्नि चाहिँ प्रज्वलित भइरहेको छ। हवन कुण्डादि कर्म हवन गर्नको लागि हवन कुण्डहरू यहाँ निर्माण भइरहेका छन्। यी हवन कुण्डमा देख्नुभयो भने आगोहरू प्रज्वलन भइरहेको छ, आगो बालिराख्नु भएको छ, अखण्ड आगो बलिरहेको छ। यस्तो माहौल छ। गुरुले भन्नुभएको छ यो कार्यक्रम लम्बाउनु भएको छ, फेरि पनि तपाईँहरू यसरी नै दर्शन गर्नको लागि आउनुहुनेछ र विभिन्न ठाउँहरूमा, विभिन्न प्रदेशहरूमा पुनः कार्यक्रम गर्ने भनेर उहाँले घोषणा पनि गरिसक्नु भएको छ। ती कार्यक्रमहरूमा पनि तपाईँहरूले आएर दर्शन गरेर यो कार्यक्रमलाई पूर्णता दिनको लागि, गुरुको सङ्कल्पलाई पूर्णता दिनको लागि तपाईँहरू पनि लागि पर्नुहुनेछ। हामी यो कामना गर्न चाहन्छौँ। यो लाइनमा पनि हेर्नु, अर्को लाइन छ यो, हामी अहिले देखाएको तेस्रो लाइन हो यो। यो तेस्रो लाइनमा पनि यसरी नै बत्तीहरू राख्नुभएको छ। बत्ती प्रज्वलन हुनको लागि, बत्तीहरू बाल्नको लागि यस्ता जुन कराईहरूमा, माटाको कराईहरूमा, पात्रमा चाहिँ जुन बत्तीहरू राखिएको छ, यो पनि लाइन चौथो लाइन हो। यो पनि लाइन परैसम्मको छ। यति लाइनमा बत्तीहरू राख्नुभएको छ। अब यहाँ पालै पालो बत्ती बाल्नको लागि गुरुहरूले, भक्तहरूले, कर्ताहरूले चाहिँ यहाँ चाहिँ जमर्को गरिराख्नु भएको छ। यस्तो माहौल छ। यस्तो माहौलमा तपाईँहरू आएर यहाँ बत्ती बाल्न सक्नुहुनेछ। मैले गुरुसँग छोटो कुराकानी गर्न चाहन्छु। यहाँ सानो गुरुलाई देखिरहेको छु। हजुरलाई स्वागत छ असल साथी मिडियामा।
ल राधे राधे सर।
हजुरको शुभ नाम?
मेरो नाम क्रिजल देवकोटा, म चितवनबाट।
कहाँबाट आउनुभयो? चितवनबाट यहाँ कोटिहोमको लागि आउनुभएको छ। सुरुवाती दिनदेखि नै यहाँ बस्नु भएको छ हो?
सुरुवाती दिनदेखि नै छु।
आज यहाँ यो बत्ती बाल्ने भन्ने कार्यक्रम रहेको रहेछ। यो बत्ती बाल्दाखेरि केही हुन्छ भनेर के को लागि बाल्न खोज्या हो?
बत्ती बाल्दाखेरि, बत्ती बालेपछि चाहिँ यो कोटिहोमको सङ्कल्प थियो बत्ती बाल्ने र भगवान यो बत्तीको प्रज्वलनले चाहिँ भगवानप्रति भगवानसम्म पुग्छ भन्ने हिसाबले चाहिँ बत्ती बालेको।
पक्कै पनि यसको वायुले गर्दाखेरि वायु प्रदूषणलाई पनि रोक्नेछ, यसले भगवानको भक्तलाई पुर्याउनको लागि राम्रो गर्नेछ भनेर यहाँ कुरा भइरहेको छ। मैले यहाँ एकजना गुरुलाई देखिरहेको छु, उहाँसँग म छोटो कुराकानी गर्न चाहन्छु। गुरु स्वागत छ हजुरलाई असल साथी मिडियामा।
नमस्कार। हजुरलाई मेरो नाम नन्द प्रसाद सुवेदी,
हजुरको शुभ नाम? नन्दप्रसाद सुवेदी, तपाईँ कहाँबाट आउनुभयो?
म यहीँ पोखरादेखि नै हो।
पोखरादेखि नै आउनुभएको छ। यहाँ सुरुवाती दिनदेखि नै बरणी भएर बस्नु।
देखि हजुर, बरणी भएरै म चाहिँ बसेको छु सुरु।
अनि यहाँ आज यो कोटी बत्ती अथवा करोड बत्ती बाल्ने कार्यक्रम रहेछ, यो बाल्नुको कारण के होला गुरु?
यसको अब यो अहिले हाम्रो यस विशेष त यो शान्तिको लागि नै हो। अहिले जुन किसिमको एउटा हत्या हिंसा र यो विश्वमा नै एउटा किसिमको आक्रान्त भइरहेको अवस्था छ र यो युद्धको स्थिति पनि छ। यो बत्ती कमसेकम दीप प्रज्वलनले एउटा किसिमको अवस्थालाई बदल्न सक्छ, सबैमा शान्ति छाउन सक्छ, सबैमा त्यस्तो किसिमको प्रभावबाट कोही रहेको छ भने त्यो एउटा भगवानको चाहिँ एउटा सामिप्यमा यसले पुर्याउन सक्छ भन्ने मान्यता पनि छ। र यो दीप प्रज्वलनले विशेष गरेर हामी भित्र हुने एउटा भित्र हुने गलत तत्त्वलाई पनि यो दीप प्रज्वलनले सबैलाई साक्षात गराएर सबैमा शान्ति छाउने।
त्यसको लागि यहाँ बालिँदैछ। तपाईँ सुरुवाती दिनदेखि यहाँ बस्नुभयो, यो माहौलमा जो भक्तहरू आउनु भएको छैन अथवा आएको भक्तहरूलाई देख्नुभयो, केही भिन्नता पाउनु भएको छ? भक्तहरू आउँदाखेरि यहाँ धर्मको लागि आउनु भएको छ अथवा कोही फोटो खिच्न आउनु भएको छ नि? फोटो खिचेको पनि हामीले देखिरहेका छौँ। यहाँ धर्मको लागि भनेर आउनु भएको छ अथवा दर्शन गर्न अथवा फोटो खिच्नको लागि?
यस्तो हुन्छ, यज्ञ भनेको कस्तो हुन्छ भन्दा यज्ञ वै विष्णु, यज्ञ वै प्रजापति, यज्ञ वै नारद भन्ने छ शास्त्र सम्मत। यो यज्ञ नै त्यति महानता यज्ञ हो कि यज्ञको कारणले सबै भगवानहरू त्यहाँ उपस्थित हुनुहुन्छ। अब भक्तजनहरू को आउनुभयो को आउनु भएन, कसरी त्यसलाई लिनुभयो भन्नेसँग अर्थ रहँदैन। यज्ञ भनेको हिजो भगवानको पालामा नि हुन्थ्यो, अहिले यो कलियुग प्रान्त हामी 5125मा छौँ। 5125 कलियुग चलिरहेको छ, अहिले 5125 चलिरहेको छ। यो प्रान्तकालमा को आयो को आएनसँग सम्बन्ध होइन, कसले कसरी भक्तिभाव जगायो त्योसँग सम्बन्ध होइन। आफ्नो कर्म र यो यज्ञलाई जसरी अगाडि बढिरहेको छ यसले एउटा किसिमको प्रभाव पार्छ।
पक्कै पनि यहाँ जसरी आउनु भएको छ भक्त, पक्कै पनि भाव भएर मन्दिर हो, मन्दिरमा दर्शन गर्न आउनु भएको छ, जसरी आउनु भएको छ भगवान्को निमित्त नै आउनु भएको छ भन्न चाहनुहुन्छ होइन?
अन्ततगत यो हामी धर्मप्रतिको आस्था हामी यो मनुष्य देह शरीरमा जन्मिसकेपछि सबैले लिनुपर्छ र अन्तिम क्षणमा भए पनि एकचोटि त्यो मनुष्यले लिन्छ भन्ने शास्त्र सम्मत छ। र अब यो यज्ञ यज्ञादि कर्ममा सबै उपस्थित हुनुभएकै छ, नहुनुभएको छैन, तर अलिकति हाम्रो मनोवृत्तिमा चेन्ज गर्ने, अलिकति भगवान भक्तितर्फ लाग्ने, जीवन जन्मपछि मृत्यु छ। जातस्य हि ध्रुव जन्म मृत्यु जन्म मृतस्य च तस्मात् परिहार्थेय नत्वं शोचतुमर्षि भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ। यो जन्म र मृत्युको खेलमा यो मनुष्य देह पर्ने होइन, जन्म र मृत्यु त चलिरहन्छ, तर आफ्नो कर्म आफ्नो के हो, के को लागि जन्मे भन्ने कुरा थाहा लिएर तिमी हिँड भनेर अर्जुनलाई जुन उपदेश दिनुभएको थियो त्यसको लागि नै यो यज्ञ यज्ञादि कर्म हुन गर्छ। त्यसै कारणले यो यज्ञले एउटा किसिमको सौहार्द सबैमा र यो देशमा मात्रै होइन, हाम्रो देश नेपालमा मात्रै होइन, विश्वमा नै एउटा शान्ति छाउनेछ र सबैमा एउटा किसिमको प्रभाव रहनेछ। अझ यो हवनादि कर्ममा शास्त्रमा के भनेको छ भने यो हवनादि कर्मको जुन यसबाट आउने जुन प्रज्वलित हुने धुवाँका कारणले पनि यो सारा वायुमण्डल स्वच्छ हुन्छ र गलत कीटाणुहरूको पनि नष्ट भएर स्वच्छ सफा रहन्छ भन्ने किसिमको छ। हस्।
पक्कै पनि यसको वायुले धुवाँले चाहिँ वायु प्रदूषणलाई रोक्छ भनेर गुरुले भनेर गइसक्नु भएको छ। अब यहाँ हेर्न सक्नुहुनेछ, हामी तपाईँहरूलाई लिएर जाँदैछौँ यो कोटी दीप प्रज्वलन भइरहेको स्थानमा लिएर हामी तपाईँहरूलाई जाँदैछौँ। यहाँ हामी एक पटक परिक्रमा पनि गर्नेछौँ। यहाँ लक्ष्यवर्तीका प्रज्वलन गर्नको लागि गुरुहरूले सुरुवात गरिसक्नु भएको छ। देख्नुहुन्छ यहाँबाट हामी अब तपाईँहरूलाई एक राउन्ड तपाईँहरूलाई एक पटक परिक्रमा गराउनेछौँ। यहाँ यो कोटिहोम बाल्ने कार्यक्रमहरू नियमित रूपमा चलिरहेको छ। अब यहाँबाट हेर्नुभयो भने यो वरिपरि झिलिमिली हुँदैछ, भगवानको नाममा करोड बत्ती यहाँ प्रज्वलन हुँदैछ। यो लाइनमा पनि हेर्न सक्नुहुनेछ। हेर्नु कस्तो रमाइलो छ, कति आनन्ददायी छ। यहाँ चाहिँ अहिले करोड बत्तीहरू प्रज्वलन हुँदैछ। यो सानो तिनो सङ्कल्पले यसलाई हामीले पुरा गर्न सक्दैनौँ। अर्को लाइन पनि तपाईँहरूलाई मैले देखाउन चाहन्छु। यहाँ पनि अहिले लक्ष्यवर्तीका प्रज्वलनहरू भइरहेको अवस्था छ। यहाँ पनि यो लक्ष्यवर्तीलाई तपाईँहरूले अथवा यो करोडबत्तीहरूलाई दर्शन गर्न सक्नुहुनेछ। यहाँ कति रमाइलो छ यो माहौल। यहाँ बाहिरको रूपमा जो नअटेका बत्तीहरू छन् भित्र, यिनीहरूलाई पनि बाहिरबाट यहाँ दर्शनार्थीहरूले भक्तहरूले यहाँ दीप प्रज्वलन गर्नुभएको छ। तछाड मछाड छ यहाँ, यति रमाइलो छ। यो रमाइलो माहौलमा तपाईँहरू सक्नुहुनेछ, यो कोटिहोमलाई चाहिँ हेर्न सक्नुहुनेछ। माथि आकाशमा अहिले जुन वायुहरू उडिरहेको छ, यसको वायु अथवा यसको धुवाँ हामीले यसलाई प्रदूषण भन्छौँ। यसले कहिल्यै पनि प्रदूषण हुँदैन, किनकि भगवानको पालामा पनि यदि नराम्रा रोगहरू आए, नराम्रा कुनै त्यस्ता नराम्रा रोगहरू आए भने त्यस्ता रोगहरूलाई निवारण गर्नको लागि पनि भगवानकै पालादेखि यो लक्ष्यवर्ती दीप प्रज्वलन गर्ने चलन थियो। अहिले हामीले कलियुग लाग्यो, कलियुगमा हामीले भन्ने गर्छौँ वायुले गर्दा नराम्रो गराउँछ आदि इत्यादि भनेर हामीले त्यो भन्ने गरेका छौँ। त्यसलाई तपाईँहरूले कदापि नसोच्नुहोला। यो सोच्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ नराम्रो हुनेछ। किन भन्दा जो यसको वायु छ, यसको हावा छ, यो हावाले गर्दा तपाईँहरूलाई चाहिँ झन् वायु स्वस्थ हुने हो। यसले चाहिँ तपाईँहरूलाई सुख शान्ति समृद्धिहरू दिने हो, जसले गर्दाखेरि रोगहरूलाई निवारण गर्दछ। अब हामीले यहाँ हेर्न सक्छौँ जो लक्ष्यवर्ती बाल्नुभएको छ आमाहरूले अहिले चाहिँ लक्ष्यवर्ती बालेर अथवा यो करोडबत्तीहरूलाई प्रज्वलन गरेर आफ्नो शिरमा राख्ने कामहरू गर्दै हुनुहुन्छ। यो कार्य हेर्दाखेरि तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ कति आनन्ददायी छ। यसरी तपाईँहरू पनि यहाँ आउनुभएको भएदेखि यो लक्ष्यवर्तिकालाई दर्शन गर्न पाउनुहुने थियो। आज पाउनु भएन भने पनि यस्ता कार्यक्रमहरू गुरुले ठाउँ ठाउँमा घोषणा गर्नुभएको छ, ती कार्यक्रमहरूमा पनि तपाईँहरू आउन सक्नुहुनेछ। अब यहाँ देखाएरै नसकिने यस्तो माहौल छ, तपाईँहरूलाई कति ठाउँमा देखाउँला हेर्नु। हामीले जता गयो त्यतै चाहिँ यी लक्ष्यवर्तिका को जुन प्रज्वलन भएको ध्वनि हो त्यसलाई देख्न सक्छौँ। अहिले हामी यहाँबाट अगाडि बढ्दैछौँ। यहाँबाट अगाडि बढ्ने क्रममा हामी यहाँ देख्न सक्दछौँ यहाँ बत्तीहरूको लाइनहरू साह्रै नै रहिरहेको छ र यहाँ जुन ठाउँ छ यो ठाउँमा पनि भगवानको निमित्त एकै ठाउँमा एकीकृत गरेर बत्ती पनि बालिराख्नु भएको छ। यो यस्तो राम्रो रहेको छ यहाँ। ल हेर्नु, भगवानको गुरुहरूले चाहिँ पक्कै पनि यहाँ चाहिँ भगवानका नाममा वेदका ध्वनिहरूलाई वाचन गरिराख्नु भएको छ। यो वेदका ध्वनिहरू सुन्दा पनि तपाईँहरूलाई यति आनन्द आउँछ। यहाँ यो वायुलाई हामीले भन्छौँ नराम्रो गर्छ, धुवाले नराम्रो गर्छ आदि इत्यादि भन्छौँ, तर यो नसोच्नु होला, यो धुवाले कहिले पनि नराम्रो गर्दैन, यसले झनै राम्रो गर्दछ। यो यस्तो रमाइलो ठाउँमा तपाईँहरू आउन सक्नुहुनेछ। हामी यहाँ यसरी नै घुम्ने क्रममा यो अर्को लाइनमा आइरहेका छौँ। यो अर्को लाइनमा आउँदाखेरि यहाँ पनि कति रमाइलो छ ल हेर्नु। र मैले यहाँ एकजना गुरुलाई देखिरहेको छु, उहाँ गुरुसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद छ हजुरलाई।
हजुरको शुभ नाम?
मेरो पण्डित भानुभक्त उपाध्याय,
भानुभक्त उपाध्याय। हजुर कहाँबाट आउनुभयो?
म यही नदीपुरबाट हो।
नदीपुरबाट आउनुभयो। सुरुवाती दिनदेखि नै बरणी भएर बस्नु भएको छ।
हजुर हो।
आज यो कोटिहोममा चाहिँ करोडबत्ती प्रज्वलन हुँदैछ, यसको महत्त्व के होला?
यसमा 21 करोड दीप प्रज्वलन गरिएको छ। अब करोड हवन गरिएको थियो, त्यसैको नाममा गायत्री देवीको नाममा 21 करोड दीप प्रज्वलन गरिएको छ आज। यो अत्यन्त महत्त्वपूर्ण समय हो। यसमा विभिन्न भक्तजनहरूले पनि हामीहरूले पनि जलाउन पाउनुपर्छ भन्ने उद्देश्यले 21 करोड यो ऐतिहासिक यज्ञमा 21 करोड यज्ञ जुन दीप प्रज्वलन
कसै कसैले भन्छन् नि यो जुन बत्तीबाट निक्लेको हावा छ अथवा धुवाँ छ यसले वायु प्रदूषण गराउँछ, यस्तो गर्नु हुँदैन भन्छन् नि, त्यस्ताहरूलाई तपाईँले धार्मिक दृष्टिकोणबाट केही भनेर सम्झाउन चाहनुहुन्छ?
त्यस्तो हुँदैन। यो तिलको तेलमा कहिले पनि कालो धुवाँ आउँदैन। तिलको तेलमा र घिउमा र अन्नको धुवाँमा यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, कहिले पनि कालो बत्ती धुवाँ आउँदैन। तपाईँ आफै हेर्न सक्नुहुन्छ, कालो जो धुवाँ आउँदैन भने त्यसबाट प्रदूषण हुन्छ भने शङ्कै लाग्दैन।
वायु प्रदूषण हुँदैन। यसलाई बाल्नुको उद्देश्य के?
उद्देश्य यसको चाहिँ वायु प्रदूषणलाई स्वस्थ गर्नको लागि नै हो यो।
पक्कै पनि यो बाल्यो भनेदेखि वायु प्रदूषण रोकिन्छ भनेर पण्डित भानुभक्त उपाध्यायले पनि हामीलाई बताइसक्नु भएको छ। श्रोता, हामीले यो सोच्नु हुँदैन वायु प्रदूषण हुन्छ भनेर। कसैले धर्मको विरोध गर्नेहरूले चाहिँ यो वायु प्रदूषण हुन्छ आदि इत्यादि भने तापनि वैज्ञानिक आधारमा पनि मैले अगाडि नै तपाईँहरूलाई भनिसकेको छु, हाम्रा ऋषि मुनिहरूले पनि यदि नराम्रा रोगहरू आए भनेदेखि हवनादि कर्महरू सुरु गर्थे वायु प्रदूषण रोक्नको लागि, त्यसले चाहिँ रोगहरूलाई निवारण गर्छ भनेर त्यो गर्ने गर्नुहुन्थ्यो। हामी अहिले यज्ञ मण्डपमा गायत्रीको जुन मूर्ति भएको ठाउँ छ त्यो मूर्ति भएको ठाउँमा आइरहेका छौँ। त्यो मूर्ति भएको ठाउँमा हामी तपाईँहरूलाई देखाउनको लागि लाँदैछौँ। यहाँ गायत्रीको जुन गायत्री माताको प्रतिष्ठा गरेर राखिएको मूर्ति छ, यो मूर्तितर्फ हामी यहाँ जाँदैछौँ। यहाँ गुरुहरूले चाहिँ ध्वनिहरू, शङ्ख ध्वनि अथवा मन्त्रहरूको उच्चारण गर्नुभएको छ, स्वस्ति वाचन आदि कर्म गर्नुभएको छ। जुन यो स्थल रहेको छ, यो मेन चाहिँ यहाँको गायत्रीको मूर्ति भगवान माता गायत्री देवी गायत्रीलाई चाहिँ यहाँ प्रतिष्ठा गरेर राखिएको छ। दिनदिनै नयाँ नयाँ किसिमले यहाँ सजाइन्छ, यहाँबाट पूजा अर्चना हुन्छ र यसै यिनै भगवती अथवा यिनै जगतजननी गायत्री माताको नाममा चाहिँ यहाँ यो हवन आदि कर्महरू चलिरहेको थियो। आज चाहिँ यसै यिनै भगवतीको नाममा चाहिँ अहिले भानुभक्त गुरुले भने चाहिँ गरेर 21 करोड दीप प्रज्वलनको कार्यक्रम यहाँ चलिरहेको छ। यसरी नै तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी धेरै यहाँ कति आनन्द छ, यति मजाले गुरुहरूले चाहिँ स्वस्ति वाचनादि कर्म गर्नुभएको छ। यो स्वस्ति वाचनादि कर्ममा तपाईँहरू पनि लाग्न सक्नुहुनेछ, हामी यो कामना गर्न चाहन्छौँ। यहाँ अहिले गुरुहरूले स्वस्ति वाचन गरेको स्थलमा हामी आइरहेका छौँ। एकैछिन यो स्वस्ति वाचनका मन्त्रहरूलाई तपाईँहरूले श्रवण गर्न सक्नुहुनेछ। यहाँबाट गुरुहरूले अहिले स्वस्ति वाचनका मन्त्रहरूलाई बारम्बार उच्चारण गरिराख्नु भएको छ। यहाँ हामीले देख्न सक्छौँ। तपाईँहरू पनि यहाँ आज छुट्नुभयो भने पनि यस्ता कार्यक्रमहरू अन्य कार्यक्रमहरू हुँदैछन्, त्यस्ता कार्यक्रममा पनि तपाईँहरू आउनुहोला, दर्शन गर्नुहोला। यो दर्शन गर्नुभयो भने अवश्य पनि तपाईँहरूलाई चाहिँ लाभ मिल्नेछ, हामी यो कामना गर्न चाहन्छौँ। त्यसैले गर्दा हामी यहाँ आज धेरै बोल्यौँ धेरै, तर तपाईँहरूलाई कस्तो लाग्यो यो कार्यक्रम? यहाँ गुरुहरूले शङ्खध्वनि बजाउँदै हुनुहुन्छ, हामी उहाँ शङ्खध्वनितर्फ पनि लाग्दछौँ। गुरुहरूको शङ्खध्वनिलाई चाहिँ हामीले यहाँबाट पनि तपाईँहरूलाई चाहिँ सुनाउनेछौँ। पक्कै पनि तपाईँहरूले यहाँ देख्नुभयो, शङ्ख बजाउनु भयो गुरुले। यो शङ्ख बजाउँदाखेरि वायु प्रदूषणलाई पनि यो शङ्खले रोक्छ। त्यसै गरी यो शङ्ख बजाउने शङ्खको ध्वनिले चाहिँ मान्छेको आफू जसले बजाउँछ त्यसको चाहिँ फोक्सो पनि सफा हुन्छ। यो विज्ञानले पनि प्रमाणित गरेको कुरा हो। यसरी यहाँ चाहिँ गुरुले शङ्ख बजाउनु भयो। यो शङ्खलाई तपाईँहरूले श्रवण गर्नुभयो। ल हेर्नु कति राम्रो वायु निक्लिरहेको छ। यो वायुले पक्कै पनि तपाईँहरू हामीलाई यसले स्वस्थ बनाउनेछ। यहाँ तिलको तेलमा यो बत्ती बालिएको छ, घिउहरूद्वारा चाहिँ उडेको बादल हो। यसले वायुलाई स्वस्थ गराउनेछ र यसबाट हाम्रा नराम्रा रोगहरू, नराम्रा कुराहरू, शङ्काहरूलाई पनि निवारण गर्नेछ। यो माहौललाई हेर्न सक्नुहुनेछ। यो भन्दै हामी धेरै लामो कार्यक्रम गराउन चाहेनौँ। यो भन्दै आजको यो एपिसोडबाट असल साथी मिडियाको ग्रुप को साथमा म पनि महेन्द्र ढकाल बिदा हुन चाहन्छु। नमस्कार, शुभ सन्ध्या।